दर्पणे दर्पणे जे गर्दा नि भएन दर्पणे, जस कहिले पाएन दर्पणे। रितिएको आँसु भत्किएको मन, हो रितिएको आँसु भत्किएको मन, आप जसे तिमी हौ, तिमी हौ दर्पणे, आप जसे तिमी हौ, तिमी हौ दर्पणे। हो।
के गरेको? म यसलाई मारिदिन्छु अब।
तपाईँले सकिँदैन, यस्तो गर्नु हुँदैन थियो।
चुप लाग, त काममा जा।
हस्।
जा।
दर्पणे, के छ तिम्रो हालखबर?
के हुनु र बडा, म जस्तो एउटा दुखी मान्छेको दाउरा काट्यो, घाँस काट्यो, मल बोक्यो।
अनि दर्पणे, सुब्बा साहबले तिमीलाई महिनाको कति तलब दिन्छ भन त?
बडा तलबको कुरा नगर्नुहोस्, मलाई दुई छाक खानको लागि त कति वचन सहनुपर्छ।
हेर दर्पणे, बिहान बेलुका दुई छाक खाएर मात्रै पुग्दैन, धनीले मजदुरहरूलाई शोषण गर्नु पाउँदैन। त्यो विषयमा म सुब्बासँग कुरा गर्नेछु।
भयो भयो बडा, कुरा नगर्नु होला। म जस्तो एउटा बेसहारालाई के थाहा शोषण के हो, माया के हो। मलाई एक छाक खानु बस्न दिइरहनु भएको छ, त्यही ठुलो कुरो मेरो जिन्दगीको।
म एउटा वडा अध्यक्ष हुँ। म भनेको सबै समाजमा मिलाउने मान्छे हुँ। जसलाई केही पर्छ, कसो पर्छ, कसले थिचो मिचो गरेको छ त्यो मिलाउने मान्छे हुँ। तिमीलाई थाहा छ नि म वडा अध्यक्ष भनेर। यदि तिमीले नै यस्तो कुरा गर्छौ भनेदेखि मैले के भन्नु सक्छु? तर एउटा कुरा याद राख दर्पणे, तिमीले दुःख सुख केही पर्यो भनेदेखि, मैले केही सहयोग गर्नु पर्यो भनेदेखि सिधा आएर मसँग भन, हिचक्नु पर्दैन, म तिमीलाई सबै कुरा मिलाइदिउँला।
मलाई कहिलेकाहीँ लाग्छ म आफूलाई आफूलाई तपाईँको माया देखेर बेसहारा होइन जस्तो लाग्छ। धन्यवाद बडा, मलाई लाग्छ तपाईँ नै मेरो आफ्नो आफन्त होला जस्तो लाग्छ।
तिमीलाई केही पर्यो भनेदेखि मलाई निर्धक्कसँग आएर भन्नु, म तिम्रो काम गरिदिन्छु है त।
हस् बडा।
ल म गएँ।
हाउ बुढा, कता हिँड्नुभएको?
तँलाई किन चाहियो? जहाँसुकै जाऊ न, भरे अलिक ढिलो आउँछु होला, खानासाना खाएर बसौँ।
किन ढिलो गर्नुहुन्छ? भर्सक चाँडै आउनुहोस् न, म खाना नखाई बस्छु।
भोकभोकै किन बस्छौ? खानासाना खाएर बस्छ। मेरो ठेगान छैन कतिखेर आउँछु। त्यहाँ तल एउटा गैरी गाउँमा हिँडेको म सिकार खेल्नु, त्यहाँ केटाहरू जम्मा भइसकेको छ, खाएर बस। अनि दर्पणे चाहिँ आज कहाँ छ देखिँदैन, त्यसलाई तल दाउरा काट्नु पठाउनु पर्ने।
बिचरा बिरामी भएर उठ्नै सकेको छैन, पर खोल्नमा सुतिराखेको छ, खानासाना लगिदिनु पर्ने।
काम न काजको मान्छेलाई खाना दिनु पर्दैन होइन? जहिले तहिले बिरामी हुन्छ, महिनामा 10 खेप बिरामी हुन्छ, यस्तो पनि हुन्छ कोठामा? काम साम सबै बितिसक्यो, कहिले के छ कहिले के भन्छ कहिले के भन्छ, घुँडा दुख्यो कहिले टाउको दुख्यो, बिरामी नै मात्रै हुन्छ, पर्दैन खानासाना दिनु।
त्यसो नभन्नुहोस् न हौ बुढा, काम गर्ने मान्छेले त खाना दिनुपर्छ नि, नत्र पाप लाग्छ।
यो पाप र धर्मको कुरा त कसले सिकायो तँलाई? हँ, काम पाउँदैनस्? मेरो सम्पत्ति सस्तो छ, जा भित्र। ए कुरा बुझ्नु सुत्नु छैन, प्यार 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 गर्छ।
केही बोल्नु हुँदैन, दशा लागेको हो कि के भएको?
अँ दशा तैँले जान्दछस् दशा लाग्यो लागेन भन्ने कुरो। कालिज केही ढुकुर सुकुर केही छैन त।
होइन भेना उहाँ थियो कि अहिले उहाँ त्यो उहाँ सारेको छ, भालेपोती भालेपोती बस्छ नि त्यहाँ त अहिले।
अँ ए
उहाँ यहाँ छ क्या, दुईवटा गुण छ मैले देखेको छु हिजो त।
होइन, कहाँनिर भनेको कहाँ?
ऊ त्यसमा ऊ त्यहाँ हेर्नु न, ऊ भालेपोती भालेपोती बसिरहेको छ ऊ त्यहाँ। अस्ति चाहिँ उहाँ थियो कि भेना, अहिले उहाँ गुण सारिराख्दो रहेछ यिनीहरूले।
ए अँ आज चाहिँ जसरी भए पनि लानुपर्छ है कालिज मारेर।
हेट लानुपर्छ नि भेना, यत्रो दुःख गरेको छ, आम्मामामा 2 दिन भइसक्यो। अनि
हैट, कालिज खोज्दा खोज्दा खत्तम भयो।
भेना भेना एउटा साँच्ची एउटा कुरा तपाईँलाई भनौँ भनेको,
के हो, के कुरा हो भन न।
त्यो छ नि त्यो के अरे तपाईँकोमा त्यो हली बस्ने त्यो दर्पणे छ नि, त्यो हली तपाईँको, अब त्यसले त नि भेना अनि त्यहाँ तल सार्किने माइलीसँग अब हिजो बसेर तल तल बाँसघारीमा गफ गरिरहेको थियो।
अँ अँ
हौ भेना अलिक सम्झनु है त्यसलाई। तपाईँ
के भन्छौ तिमी? तिमीले आँखाले देखेको
मैले आफै स्वयं देखेको नि हौ, हिजो तल त्यो तल यसो त्यहाँ बजार गएर घुम्दै घुम्दै आएको, दर्पणे र त्यो साइली त सार्किने साइली त लसक पसक गर्दै बसिरहेको नि देखेको नि भेना।
दर्पणेलाई? अँ
अनि हौ भेना भोलि यस्तो पाराले त भेना हिजो जान्छ है यहाँ सुब्बा, मेरो भेना सुब्बा साहब भनेर सबैले चिन्छ, अलिकति त्यसलाई कराउनुपर्छ, त्यसलाई कि घर निकाला गर्नु पर्यो। यो सब यो गाउँमा हिजो जाँदैन तपाईँको?
त्यसको कुरा म सुन्दैछु। त्यो वडा अध्यक्ष त्यो मेरो शत्रु हो नि त, त्यसको छोरीसँग पनि त्यो लाग्दैछ भनेर मैले सुन्दैछु।
अँ साँच्ची हो नि भेना।
अँ
अस्ति त्यहाँ एउटा मेरो साथीले पनि भनेको थियो, म त पत्याएको थिइनँ।
अँ
पछि मैले ठ्याक्कै त्यही तपाईँको त्यो हली छैन दर्पणे, त्यो तपाईँको यहाँ वडा अध्यक्षको छोरीसँग पनि त्यो आकृतिसँग पनि पुरै त्यहाँनिर डाँडामा दुईजना गफ गरिराखेको पनि देखेको साँच्ची।
अँ अँ
त्यो त मैले भन्नै बिर्सिरहेको भेना लु, मैले स्वयं देखेको भेना लु, नपत्यालु।
तिम्रै आँखाले देखेको?
त्यो वडा अध्यक्षलाई गएर सोध्नुहोस्, उसको छोरीलाई सोध्नुहोस् त, आकृतिलाई, दर्पणलाई पनि सोध्नुहोस् त, तिनीहरू पनि त्यस्तो भइरहेको थियो लु।
ए साला, होइन मेरो शत्रुसँग दर्पणेको त्यहाँ लसपस त मेरो शत्रुको छोरीसँग।
दर्पणले ठ्याक्कै यही आँखाले देखेको हौ मेरो भेना, यही आँखाले। म भेनालाई किन ढाँट्छु? हौ भोलि हिजो जान्छ है भेना, अलिक कराउनु पऱ्यो है त्यो दर्पणलाई।
अब त्यसलाई म घरमा राख्दिनँ। मैले जति त्यसलाई हेरेँ हेरेँ, साला मेरो शत्रुको छोरीसँग प्रेम गर्ने थियो।
ओहो दर्पणी, दाउरा काट्न हेऱ्यौ? अनि सन्चै छौ?
सन्चो भएर त हिँडेको। माफ पाउँ ल, बिहान बिहान खाली डोको देखाएँ मैले, तिम्रो सायद पो बिग्रिन्छ कि। त्यो तिम्रो हातमा पात रहेछ, चुराएर हाल्दै न एउटा ल।
ए यस्तो कुरा नगर,
होइन खुर्को त्यो पात हाल न, अलच्छिन लाग्छ क्या, बुढापाकाले भनेको सुनेको छैनौ?
ल राखे, अब त भयो।
अँ भगवान्को कृपाले अब तिम्रो सायद बन्छ कि। अनि सुन न आकृति, एउटा कुरा भनौँ भनेको कस्तो गाह्रो भइरहेछ मलाई, भन्नै सकिरहेको छैन। भनौँ कि नभनौँ होला?
भन न,
रिसाउँदैनौ भने मात्रै भन्छु।
रिसाउँदिन, भन न। अब एउटा साथीले अर्को साथीले भनेको कुरामा पनि माइन्ड गर्छु होला त,
भनौँ,
भन न।
तिमी नि आजभोलि मेरो सपनामा आइरहन्छौ क्या।
लाटा, आफ्नो साथीलाई देख्न नराम्रो हो र? ला मलाई ढिला भयो, म गएँ ल।
छोरी, तिमी कहाँ गएर आएको?
म माथि गङ्गाको घर पुगेर आएको बाबा।
छोरी, तिमी आफ्नै बाबुलाई ढाँट्छौ? तिमी कहाँ गयौ, कोसँग बोल्यौ, कहाँ भेट्यौ, मलाई थाहा हुँदैन?
मैले कोसँग भेटेँ बाबा? तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ बाबा आज?
त्यो दर्पणीसँग रानीवनमा एकान्तमा के गफ गर्यौ तिमीहरू?
कस्तो कुरा गर्नुभएको बाबा? फेरि दर्पणलाई त तपाईँले पनि माया गर्नुहुन्छ, फेरि ऊ मेरो बच्चैदेखिको साथी हो, त्यो त तपाईँलाई पनि थाहा छ।
कस्तो साथी? साथी भनेर एकान्तमा कोही गफसप भेटघाट हुन्छ? ऊ दर्पणे भनेको एउटा नगर हो, नगरलाई कहाँ भेट्नु, कसरी गफ गर्नु भनेर तिमीलाई थाहा हुँदैन?
बाबा तपाईँ त जनप्रतिनिधि मान्छे, जनताको सेवक मान्छे, तपाईँले यस्तो कुरा गर्न मिल्छ? को धनी, को गरिब, को सानो, को ठुलो।
तिमी चुप लाग। गरिब धनी ठुलो सानो तिमीले मलाई सिकाउने? म को को अडाएर छु, सबै कुरा मलाई थाहा छ। जे जस्तो भए पनि म आफू निर्णय गर्छु, तिमीले गर्ने होइन। जाऊ भित्र खुरुकै। धेरै भयो, के कस्तो अवस्था छ यसो घुमाउन है त।
ठिक छ अध्यक्षज्यू।
बेसी त छैनौ नि अहिले।
छैन अध्यक्ष।
जिउ गरे अध्यक्षज्यू, जिउ गरे झाँकी।
अनि साने, कता हिँडेको तिमी?
म त हजुरलाई नै भेट्न भनेर आउँदै थिएँ, यहीँ दर्शन पाएँ, ढुक्क भएँ हजुर। त्यो सुब्बाज्यूले त अत्याचारै गर्नुभयो हजुर म माथि।
होइन, फेरि त्यो सुब्बाले के काम गर्यो त्यस्तो नचाहिने?
के मात्रै गरेनन् हजुर, मलाई र मेरी छोरीलाई अनेक थरीको आरोप लगाएर गाउँ निकाला गरिदिन्छु भनेर धम्क्याए हजुर। त्यही बिन्ती चढाउन आउँदै थिएँ।
यो गाउँ त्यही सुब्बाको प्याउ हो कि के हो?
र त अध्यक्षज्यू, यो सुब्बाले जे भन्यो त्यही गर्नुपर्ने, सुब्बाले बस भन्दा बस्नुपर्ने, सुब्बाले जा भन्दा जानुपर्ने, यो अत्याचारै गर्नु थाल्छ अध्यक्षज्यू यो सुब्बाले त।
अनि साने, के भनेर के नुमा के कुरा भयो?
न्यु ठुलो होइन नि अध्यक्षज्यू, सानो अब कुरै केही पनि होइन हजुर। अब उहाँको घरमा काम गर्ने त्यो दर्पणे जुत्ता सिलाउन भनेर म कहाँ आउँछन्, अब मैले सिलाइदिनु परेको आएको बेला मेरी छोरीसित बोल्छन् हजुर, त्यति हो नि। अब त कुजातले मेरो घरमा काम गर्नेलाई ज्वाइँ बनाउन आँटिस भन्ने आरोप लान्छन् ल हेरिबक्छु त हजुर।
यो सुब्बा पनि कहिले पनि नसुध्रिनु भयो। त्यो सुब्बालाई थाहा लगाउने एउटै उपाय छ, समाजको अगाडि त्यसलाई घुँडा टेक्ने लगाउनुपर्छ।
हो अध्यक्षज्यू, तपाईँले सही भन्नुभयो, अब त्यसै गर्नुपर्छ सुब्बालाई।
हो हजुर, मलाई पनि यही आशा छ हजुर। म पनि त्यहाँ जुत्ता पुऱ्याइदिनु छ माथि लागेँ हजुर।
ल ल साने, ल हामी जाने।
जिउ गरे हजुर, जिउ गरे। शुभयात्रा हजुरलाई।
हस् ल जाउँ।
जाउँ त अध्यक्षज्यू।
तिमीले काली छ भनेर हावा लाग्यो नि सालो।
होइन नि भेना, उता पारी चाहिँ जङ्गलमा छ भनेको।
अब पारी जाँदा वारी भन्छ, वारी जाँदा पारी भन्छ, कहाँ चाहिँ छ त?
अब आज नभ्याउने, अब टाइम छैन भन्नुभयो, अब भोलि आउँला भेना। अब
दर्पणे, के हो दर्पणे, बिहानभरि मात्रै दुईचोटि मात्रै दाउरा चिर्छस् भाते, यति हो तैँले चिरेको?
त्यो पर भर्खर चाहिँ बार बारेर आएको काका, भर्खर, अनि त्यही भएर दाउरा चिर्दैछु।
आजभोलि एउटा कुरा सुन्दैछु तेरो बारेमा,
के होला काका?
त्यो सर्किनीको छोरी के रे उमा, त्यो उमासँग पनि त निकै लाग्दैछस् रे, त्यस्तो सर्किनीसँग लाग्नु तँलाई लाज लाग्दैन?
उमा, उमा सार्किनीको छोरी उमा,
अनि अर्को त्यो वडा अध्यक्ष छ नि, त्यो वडा अध्यक्ष मेरो जन्मिँदाखेरि चाहिँ साला त्यो साला सतुर भएको, त्यसको छोरीको नाम के अरे आकृति, आकृतिसँग पनि लाग्छ रे।
त्यसको छोरीको आकृति, आकृति हो
फुक्क साला मेरो बेइज्जत गर्छस् तैँले? हँ,
कसले नभएको कुरा भन्यो काका?
कसले भन्यो रे, कसले भन्यो रे? मैले आफ्नो कानले सुनेको, अरू सबै गाउँलेहरूले पनि भनेको, नभएको कुरा होइन।
भनिरहेको।
त ठुल्ठुलो कुरा गर्दैछ नि, ठुलो कुरा नगर।
कसरी ठुलो कुरा गर्छु मैले काका?
अरे मुख नचलाइ फेरि तेरो, म दाँत साथ भाँचिदिन्छु नि फेरि।
हेर्नुहोस् काका, सहनेको पनि एउटा सीमा हुन्छ।
अब चाहिँ अति नै भयो काका, म अब तपाईँलाई यहाँदेखि चाहिँ सहन सक्दिनँ।
सहनु सक्दैनस् रे साला। बाटोमा साला यत्रो बच्चा खाते साला अलपत्र गरेर उठाएर यत्रो ठुलो बनाए, आज मसँगै त टक्कर गर्छस्, मसँगै जवाब लाग्छस् साला कुकुर। जा मेरो घर छोडेर जा साला, अहिले अहिले छोडेर जा।
ठिक भन्नुभयो, आजसम्म मलाई तपाईँले कुकुरको व्यवहार गर्नुभएको छ, ठिक भन्नुभयो, गोरुको व्यवहार गर्नुभयो, तर अहिलेसम्म मैले सहेर बसेँ। अब चाहिँ म सहन काका।
के गर्छस् त है साला गोठाला? के गर्छस्? कुरो त ठुल्ठुलो गर्न थालिस् त, मार्छस् मलाई? मार्छस्
म तपाईँलाई मार्न सक्दिनँ, तपाईँलाई मार्ने ऊ माथि उपरवाला भगवान् छ, म तपाईँलाई मार्न सक्दिनँ काका।
साला कुकुर, जा मेरो घर छोडेर जा साला अहिले।
म तपाईँको घरमा एकछिन पनि बस्दिनँ, बुझ्नुभयो?
अति भयो सामन्ती, अति भयो।
भेना, यो दर्पणे त साला क्रान्तिकारी भयो क्या हो, साला निकै फुरफुर देखायो त हौ।
अब यसको काल आयो, काल आएपछि यस्तै हुन्छ।
हो हुन्छ भेना।
म एकछिन बसिँदैन यो।
रितिएको आँसु भत्किएको मन
होइन है दर्पणे, कता हिँडे झोली टुम्मा बोकेर?
जसे तिमी हौ, तिमी हौ दर्पण, आप जसे तिमी हौ, तिमी हौ दर्पण।
खै मगर दाइ, कहाँ जाने हो मलाई थाहा छैन। घरको न घाटको मान्छे नै भएँ म, बसौ घर छैन, मरौ पनि घाट छैन। यो ठाउँमा मेरो को छ र?
हो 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 ला ला रा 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 रा।
होइन तँलाई सन्चो भएन क्या? के अस्पताल हिँडेको? मगर दाइ, मलाई नभलाउनु होला, यो गाउँमा मलाई सुब्बा दाजुले अनुहार नदेखा भनेको छ।
खोसिएको खुसी रितो छ भाग्य, खोसिएको खुसी रितो छ भाग्य, अभागी तिमी हौ, तिमी हौ दर्पण,
म अब यो गाउँमा बस्ने मेरो ठिक छैन दाइ, म जसरी पनि जानुपर्छ दाइ। होइन है दर्पणे, तैँले यो के कुरा गर्दैछस्? भाउना टाउको, हाम्रो घर तेरो घर होइन, हाम्रो परिवार तेरो परिवार होइन। यस्ता वाहियात कुरा नगर्दा। हेर्नु मगर दाइ, मलाई यस्तो कुरा गरेर मलाई रोक्ने काम नगर्नु होला।
अभागी तिमी हौ, तिमी हौ दर्पण, अभागी तिमी हौ, तिमी हौ दर्पण।
तिनीहरूको वचनले मलाई मेरो मुटु छ्या छ्या भएको छ। म यो ठाउँमा एकछिन पनि बस्न सक्दिनँ, बसेर राम्रो हुनेवाला पनि छैन। आखिर यो अभागी कर्म हो, जाने जान सक्छु म, जे जे होला। बरु दाइ, संयोग मिल्यो भने कुनै बेला दाजुभाइको भेट होला। मलाई बिन्ती दाइ, बिन्ती, मलाई रोक्ने काम नगर्नु होला।
दर्पण दर्पण